3 दिनमै यति ठूलो क्वाँटीको टुसा उमारेर तयार गर्न सकिन्छ। हेर्नु त साथीहरू, जनैपूर्णिमा पनि नजिकिँदैछ। मैले चाहिँ जनैपूर्णिमा स्पेसल क्वाँटीको टुसा कसरी उमार्ने भनेर भिडियो बनाउन गइरहेकी छु। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने क्वाँटी लिएकी छु। क्वाँटी लिँदा सबै मिक्स भएको क्वाँटी लिन पनि सकिन्छ भने आफैले थोरै थोरै किनेर मिक्स गर्न पनि सकिन्छ। अब यो क्वाँटीलाई भिजाउनु पर्ने हुन्छ, त्यसैले मैले एउटा गहिरो भाँडो लिएकी छु। त्यसैमा मैले क्वाँटी खनाएँ। अब यो क्वाँटीलाई सफा गर्नुपर्ने हुन्छ, त्यसैले मैले सफा पानीले मिची मिची सफा गर्दैछु। क्वाँटी सफा गर्दा हामीहरूले राम्रोसँग मिची मिची सफा गर्नुपर्छ, किनभने बजारमा गेडागुडी नबिग्रियोस् भनेर विभिन्न केमिकलहरू राखिएको हुन सक्छ। त्यसैले हामीले 2-3 पटक सफा पानीले यसै गरी सफा गर्नुपर्छ। मैले चाहिँ हेर्नु त सजिलोको लागि चाल्नोमा राखेर यसरी सफा गर्दैछु। यसरी सफा गर्दा पानी तैराउन पनि सजिलो हुन्छ भने सफा पनि हुन्छ। अब यो राम्रोसँग सफा भइसकेको छ, ल हेर्नु त। अब यसलाई सफा पानी राखेर एक रात अथवा 6-7 घण्टा छोपेर राखिदिनुपर्छ। गेडागुडी राम्रोसँग नढाडिने बेलासम्म छोपेर राखिदिनुपर्छ। अब भोलिपल्ट यसको ढकनी खोल्दैछु, यो कतिको ढाडिएको छ हेरौँ है त। ल हेर्नु त, सबै गेडागुडी यसरी ढाडिएर फुलेको छ यी। अब यो राम्रोसँग ढाडिएको छ। अब यसलाई सफा गर्नुपर्ने हुन्छ। मैले फेरि चाल्नुको सहायताले यसरी सफा गर्दैछु। यसरी चाल्नुमा राखेर सफा गर्दा गेडागुडी झर्दैन, सफा गर्न पनि सजिलो हुन्छ। त्यसैले मैले चाहिँ चाल्नुमा यसरी राखेर सफा गर्दैछु। राम्रो टुसा निकाल्नको लागि गेडागुडीलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। ल हेर्नु त, यो राम्रोसँग सफा भइसकेको छ। अब यसको टुसा बनाउने प्रोसेसमा जाउँ है त। मैले चाहिँ टुसा निकाल्नको लागि यस्तो खालको झोला लिएकी छु। यो चाहिँ कपडाको झोला हो। यसको सट्टा हजुरहरू कुनै सफा एउटा रुमाल पनि लिन सक्नुहुन्छ। गेडागुडी राख्न सजिलो होस् भनेर मैले यो झोलालाई यसरी फोल्ड गरेको छु। अनि यसमा थोरै थोरै गरी क्वाँटी राखिदिनु पर्छ। क्वाँटी होस् वा कुनै पनि गेडागुडीको टुसा छिटो र सफा तरिकाले उमार्न चाहनुहुन्छ भने यसै गरी सफा तरिकाले उमार्न सकिन्छ। यसै गरी सबै गेडागुडी पनि मैले राखेर सकिसकेको छु। अब यो झोलालाई यसरी माथि निकालिदिनु पर्छ। अब यो निकालिसकेपछि यसको मुख बाँधिदिनु पर्छ। यसलाई यसरी बटारेर हेर्नु त, मैले जसरी यस्तो गराएर यसलाई माथिबाट रबड अथवा कुनै पनि चिजले बाँध्न सकिन्छ। यदि रुमालमा राख्नु भएको छ भने पनि रुमाललाई यसरी कुटुरो पारेर डल्लो बनाएर यसरी प्याक गर्न सकिन्छ। ल हेर्नु त, मैले यस्तो बनाएको छु। अब मैले यही चाल्नोमा राखेको छु। हेर्नु त, चाल्नोमा राख्नुको कारण चाहिँ यसमा अलिअलि भएको पानी पनि चाल्नुको सहायताले तल झर्छ, गेडागुडी बिग्रिँदैन, त्यसैले हो। अब यसलाई छोपेर एक रातको लागि राखेँ। भोलिपल्ट यसको ढकनी निकालेँ अनि यसको रबड खोलिदिँदैछु। पहिलो दिनमा यसलाई हामीहरूले केही गर्न पर्दैन, सफा मात्रै गरे पुग्छ। सफा गर्दा हेर्नु त, झोलाको यसरी मुख खोलेर हात राखेर यसरी सफा गर्न सकिन्छ, यसलाई खनाउनु पर्दैन। अनि यसरी बाहिरपट्टिबाट पनि यसरी सफा गरिदिन सकिन्छ। अनि यो सफा गरिसकेपछि यसको पानी चाहिँ तैराइदिनु पर्छ। अनि यसलाई यसै गरी एक रातको लागि फेरि छोपेर राख्नुपर्छ। फेरि भोलिपल्ट यसको ढकनी निकाले। हामी दोस्रो दिनमा छौँ। यसको रबड खोल्दैछु। अब कतिको टुसा निस्किएको छ दोस्रो दिनमा हेरौँ है त। दोस्रो दिनमा हेर्नु त, क्वाँटीको यति ठुलो टुसा बनिसकेको छ। अब यो क्वाँटीलाई मैले अझै ठुलो टुसा बनाउँदैछु, त्यसैले यसलाई सफा गर्नुपर्ने हुन्छ। सफा गर्दा पहिलाकै प्रोसेस हेर्नु त, यसको मुख खोलेर हात राखेर यसरी सफा गर्न सकिन्छ, यसलाई खनाउनु पर्दैन। बाहिरपट्टिबाट पनि यसरी सफा गरिदिनु पर्छ। अनि फेरि एक रातको लागि मैले छोपेर राखेँ। अब तेस्रो दिन भइसकेको छ, यसको ढकनी निकालेँ। अब फेरि यसको मैले रबड खोल्दैछु। अब यो कतिको बनेको छ ल हेर्नु त, तेस्रो दिनमा यति ठुलो टुसा बनेर तयार भएको छ। अब यो क्वाँटीको टुसालाई एउटा गहिरो भाँडोमा खनाउँदैछु। ल हेर्नु त, यो कति सफा तरिकाले टुसा बनेर तयार भएको छ। 3 दिनमै हेर्नु त यति ठुलो टुसा बनेर तयार भएको छ।
अब यो टुसालाई सफा गर्नुपर्ने हुन्छ, त्यसैले मैले यसलाई सफा पानी राखेर सफा गर्दैछु। यसलाई सफा गर्दा हल्का हातले टुसा नभाँचिने गरी सफा गर्नुपर्छ। मैले चाहिँ जालीमै राखेर सफा गर्दैछु। यसलाई हामीहरूले 2-3 पटक राम्रोसँग सफा गर्नुपर्छ। अब यो राम्रोसँग सफा भइसकेको छ। अब यसको पानी तैराउनु पर्छ। चाल्नीकै सहायताले यसको पानी यसरी तैराउन सकिन्छ। अब ल हेर्नु त, 3 दिनमै यति ठुलो टुसा सफा तरिकाले उमारेको छु। हेर्दै खाउँ खाउँ छैन त साथीहरू। आजको भिडियो कस्तो लाग्यो साथीहरू? पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।